धेरै पीडित थियौँ। आजभन्दा 59।
कस्तो लागिरहेको छ भने एक त हाम्रो हामी प्रणामी।
बनाए
हो त।
जिल्लाको यो पनौती नगरपालिका वडा नम्बर 12 मा रहेको
हामी नपुगेका टोल अब 10वटा बाँकी छ।
प्रणाम, नमस्ते। आजको भिडियो अलि विशेष प्रकारको छ। हजुरहरूले भिडियोमा हेरेर अन्तिमसम्म हेरेर यसलाई सकारात्मक कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा लिएको छौँ। यस भिडियोमा अबको आवाज हाम्रै सुन्दर साथजीहरू भीम बगाले सर लगायत हाम्रो सुन्दर साथजीहरूको रहनेछ।
पनौती नगरपालिका वडा नम्बर 12 प्रगति कृषि फार्म यही गोठमा हो। ती भैँसीहरू, ती चौपायाहरू हुनु भएको ठाउँ। यहाँबाट अलिकति मात्रै परमात्माको कृपाले थोरै अलिकति आवजावत गर्नको लागि बाटो बाँकी रहेको कारणले मात्रै भैँसीलाई केही पर घरमा स्थानान्तरण गर्नुभएको रहेछ। यो पुरानो घर, धेरै पुरानो। यो घरलाई पनि पहिरोले
पाके
अलिकति क्षति पुर्याएको छ।
त्योभन्दा यो पाके होला उयो
तल करिब 200वटा सुन्तलाको बिरुवा यहाँ रहेछ।
तहस नहस पार्न हामी सफल भएन।
सबै बिरुवा पनि सबै बगाएर लगेको छ। जहाँ जहाँ हामीले नयाँ सडक खोल्यौँ, त्यो सडक बनाउँदाखेरि पानीलाई हामीले व्यवस्थित गर्न नसकेको कारणले यो भयावह स्थिति बेहोर्नु परेको अनुमान हामीले लगाएका छौँ। अब हामी डोजरले बाटो करिब करिब आज र भोलि दिउँसोसम्ममा हामी आइपुग्छौँ होला भन्ने अनुमान गरिएको छ। हामी लगभग 3 किलोमिटर जति पैदल हिँडेर यहाँ माथि आयौँ। डोजर तल छ। मान्छे हिँड्न थाले त बनाए
हो त।
यहाँ यसरी डोजरले व्यापक रूपमा बाटो त्यो प्रकोप भएको ठाउँसम्म बाटो पुर्याउने कोसिसमा हुनुहुन्छ साथीहरू।
पुरै अलि त्यहाँ गएर फाल्दाखेरि अलिक पञ्च गर्नु अर्को। जेसिबीले मात्रै अलिक धेरै समय लाग्यो। दुईवटा जेसिबी माथि चाहिँ स्काइभेटर चाहिँ अब अलिक छिटो हुन्छ अब चाहिँ काम। पनौती नगरपालिका वडा नम्बर 12, जहाँ पशुपालन धेरै भैँसीहरू पशु चौपायाहरू अलपत्र परिरहेको अवस्था थियो। अहिले पनि दुईवटा डोजर काम गरिरहेको छ। भोलि करिब करिब हामी यी पशु चौपायाहरूलाई सुरक्षित ठाउँमा लिएर आउन सफल हुन्छौँ। दुईवटा डोजरले यो समयमा पनि काम भइरहेको छ। अहिले रातिको 8 बजे, केही क्षण समय एकछिन काम गर्ने 9 बजेसम्म, त्यसपछि भोलि बिहान 5 बजेबाट फेरि प्रारम्भ गर्ने तयारी रहेको छ।
भोलि तर्खरमा बिरुवाहरू सबै हटाएर यो यतापट्टिको जति
यो टर्निङ सकिएपछि त सकिहाल्यो।
यो भागहरू जति छ देख्छ, त्यसलाई चाहिँ हामी आज सिद्ध्याउने। हामीले अहिले यो यहाँ चाहिँ
अहिले 50वटा भैँसी माथिबाट उद्धार गरेर यहाँ ल्याइँदैछ। रातिको समय, भिडियो कस्तो बनिएको छ कुनि। माथिबाट विभिन्न प्रक्रिया मार्फत बाटो बनाएर यहाँ 50वटा भैँसीलाई स्थानान्तरण गरेर यहाँ ल्याएर सुरक्षित साथ राखिएको छ। यस्तो छ अवस्था अहिले यहाँको।
अब हाम्रा जनता यस्ता धेरै छन्।
हामी नपुगेका टोल अब 10वटा बाँकी छ, 10वटा टोल अझ बाँकी छ होइन, धेरै ठाउँ पुग्नु छ।
हजुर,
त्यो भएको हुनाले अब सम्भावना भएसम्म भेटौँला, नभए पनि मुरी मुरी धन्यवाद।
दिदीलाई पनि धन्यवाद।
हजुरप्रति नि हामी आभारी छौँ।
दिदीलाई दिदी
प्राणनाथ भाइहरूसँग समन्वय
कतिमा भैँसी आए?
जय होस्।
दिदी के छ अहिले हजुरलाई कस्तो लागिरहेको छ?
अहिले त मलाई खुसी लागेको छ, खुसी लागेको छ हजुरहरूको साथमा, हजुरहरूको सबैलाई प्रणाम छ मलाई।
खुसी लागेको छ। प्रणाम प्रणाम।
तपाईँहरूले हाम्रो लागि उद्धार गरिदिनु भयो, धेरै धेरै खुसी छु म।
ठिक छ। यो एउटा मानवीय सहयोग, तीमाथि एउटा सुन्दर साथलाई परेको
हामी धेरै पीडित थियौँ। आजभन्दा 59 सालमा नि यस्तै पीडित भएर हामी सबले हामीलाई साथ दिन्छौँ भनेर तल झऱ्यौँ, तर हामीलाई कसैको साथ सपोर्ट भएन। हजुरहरूले साथ दिनुभयो, धेरै धेरै खुसी छौँ यसमा।
हजुरलाई यो सुन्दर साथको नाता चाहिँ कस्तो लाग्यो त? सुन्दर साथ
मलाई धेरै खुसी लाग्यो, धेरै कहाँ कहाँबाट सुन्दर साथीहरूले हामीलाई साथ सपोर्ट गरिदिनु भयो। म धेरै धेरै खुसी छु यसमा। म
हजुरको कुनै क्षति भन्यो भने यो चौपायामा चाहिँ कुनै क्षति भएन।
चौपायामा चाहिँ केही क्षति भएन,
उता उता आफ्नो चाहिँ भनौँ घरहरूतिर जग्गा जमिन चाहिँ
घर जग्गा जमिन चाहिँ केही पनि छैन।
केही बाँकी छैन।
केही सबै पाएस बारीमा कमाइ खाने भएर चाहिँ केही पनि छैन। त्यो खनजोत गरेर खाने चाहिँ केही छैन। यो चौपाई चाहिँ हाम्रो सकुशल उद्धार गर्न सक्यौँ। तर तपाईँहरूले
अब यसो राज्यको कृपा हो कि अब यो राज्यको कृपा यहाँबाट मेयर हुन्छ क्या फेरि।
यो राज्यको कृपा हो, राज्यको कृपा पनि हो, हजुरहरूको साथ सपोर्ट पनि हो। हामीलाई चाहिँ सबैभन्दा नि हामीलाई राज्यकै सपोर्ट हो।
त्यही हो। हामी यो गर्नुको कारण भनेको हाम्रो साथीहरू अत्यधिक रूपमा खटिनु भएको थियो।
धेरै धेरै खटिनु भएको छ हामी।
यहाँ एक त हामी सुन्दर साथको नाता, दोस्रो कुरो हामी प्राणी मात्राको उद्धारका निमित्त अभियान चलाइरहेको भएको नाताले कतिपय प्राणी चौपायाहरू मर्ने अवस्थामा छन्, जीवित प्राणीहरू सास रहन्जेलसम्म हामीले एउटा अथक प्रयास गर्नुपर्छ भन्ने उद्देश्यका साथ साथीहरू यसबाट प्रेरित भएर सबै लाग्नुभयो।
हो
होस्तेमा हैस्ते गर्दै सबै साथीहरूलाई हौसला दियौँ, गरेको लागेको आफूलाई सक्ने सहयोग सबैले गर्यौँ।
हजुर।
त्यो कारणले गर्दाखेरि यो उद्धार हुन सफल भयो। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। प्रणाम।
यो सम्पूर्ण कार्य गर्नको लागि हाम्रो सीता पाइला प्रासाका अध्यक्ष कमल अधिकारीज्यूको एकदमै ठुलो सहयोग रह्यो। उहाँले सम्पूर्ण व्यवस्थापन गरेर यो आजको यो चाहिँ सम्भव भएको छ, चौपायाहरूलाई बचाउन सम्भव भएको छ। उहाँलाई चाहिँ धेरै धेरै नमन, उहाँलाई धेरै धेरै प्रणाम। उहाँको
हामी अहिले यतिखेर श्री प्राणनाथ माइती वृद्ध आश्रम परिसरमा छौँ। यो बगिरहेको खोला रोसी खोला हो। रोसी खोलाले हाम्रो आश्रमलाई पनि केही क्षति पुर्याएको छ। विगत 2-3 दिनदेखि हामी काभ्रे पनौतीमै छौँ। ती अप्ठ्यारो ठाउँमा बाढी पहिरोको कारण अप्ठ्यारो परिस्थितिमा रहेका ती भैँसी पशु चौपायाहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरिसके पछाडि हामी यो मन्दिर परिसर सरसफाइ कार्यक्रममा जुटिराखेका छौँ।
अहिले यो रातको लगभग 8, 8:30 बजी माथि यो भैँसीहरूको व्यवस्थापन सकेर यहाँ प्राणनाथ आश्रममा बाढीले गरेको यो चाहिँ एउटा वितण्डले माटो थुपारेको रहेछ, यही सफा गर्ने कार्यक्रम चल्दैछ। यहाँ डोजर छ, यो सीताबाइला प्रासाको सौजन्यमा डोजर चाहिँ उपलब्ध भएको थियो।
हजुरहरू सबैमा प्रणाम। अहिले हामी सामाजिक सञ्जालमा यो 2 दिनको अविरल वर्षाको कारणले काभ्रे जिल्लामा एउटा कृषि फर्म सञ्चालन गरेर रहनुहुने सुन्दर साथजी, जहाँ 40वटा भैँसी बाँधेर आफ्नो फर्म सञ्चालन गरिराख्नु भएको थियो, त्यो फर्ममा पुर्याएको क्षति र उहाँको रोदनले सबैको ध्यानाकर्षण गरेको छ र हामी पनि उपस्थित भएका छौँ। विशेष गरी काठमाडौँदेखि त्यो रोदनलाई अब हामीले काममा जानुपर्छ र गर्नुपर्छ, देखाउनुपर्छ भन्ने उद्देश्यका साथ काठमाडौँ जिल्लाबाट डोजर लिएर सीता पाइला प्रासाका अध्यक्ष, गोङ्गबु प्रासाका निवर्तमान अध्यक्ष र केन्द्रीय सदस्य भीम बगाले तीनजना जानुभयो र त्यही कारणले सामाजिक सञ्जालमा छ्यासछ्यास्ती भएर त्यो सहयोग गर्न सम्पूर्ण युवा परिषदका केन्द्र उपाध्यक्षदेखि जिल्ला समिति काठमाडौँ, ललितपुर, भक्तपुर अध्यक्ष, निवर्तमान अध्यक्षहरू लगायत सबैले सहयोग गरेर भैँसीको उद्धार भइसकेको छ र उद्धार भइसकेका भैँसीहरूलाई सुरक्षित ठाउँमा ल्याएर राखेको अवस्था छ। त्यसले गर्दा म सबै खटेर त्यो ठाउँमा जबकि सहयोगको आवश्यकता रहेको खण्डमा सबैले दिनुभएको सहयोगप्रति हार्दिक आभार व्यक्त गर्छु, सबैप्रति सम्मान व्यक्त गर्दछु। विशेष गरेर काठमाडौँ जिल्लाको तर्फबाट म सचिवको हैसियतले यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस्ता सत्कार्यमा जहाँ आपद विपद त्यहाँ युवा परिषद भन्ने कुरालाई चरितार्थ गरेको छ। यहाँहरू सबैमा हार्दिक नमन, प्रणाम, वन्दन गर्दछु। प्रणाम।
विगत 2-3 दिनदेखि हामी काभ्रे जिल्लाको यो पनौती नगरपालिका वडा नम्बर 12 मा रहेको भैँसी फार्ममा जति पनि भैँसी पशु चौपायाहरू त्यहाँ अलपत्र थिए, बाढी पहिरोको कारण तिनीहरू अत्यन्तै ठुलो जोखिममा रहेको अवस्थामा पशु चौपायालाई सुरक्षित ठाउँमा अवतरण गर्नको लागि श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको सिङ्गो टिम उपत्यकामा हामी जे जति थियौँ सबै त्यहाँ हामी खटिएका थियौँ र आज भैँसीलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरेर आज फेरि यहाँ हाम्रो बाढीले हाम्रो प्राणनाथ माइती आश्रमको यो परिसरमा पनि केही क्षति पुर्याएको, केही बाढीले केही यो फोहोरहरू हाम्रो मन्दिर परिसरभित्र रहेकोले फोहोर सफा गर्ने काममा हामी जुटिराखेका छौँ। यो जति पनि काममा हिजो अस्तिदेखि विशेष गरेर सीतापाइला प्रारम्भिक समिति, गोङ्गबु प्रारम्भिक समिति लगायत विभिन्न मनमैसी प्रारम्भिक समितिले पनि यसमा हामी जोडिन्छौँ भनेर हामीलाई फोन गरिराख्नु भएको थियो र हामी स्थानीय जनप्रतिनिधिहरूसँग पनि एक खालको संवाद गरिराख्यौँ र उहाँहरूको पनि ठुलो सहयोग श्रीकृष्ण प्रणामी युवा परिषद नेपाललाई रह्यो। र यो सामाजिक सेवाको कार्यमा जुन जुन ठाउँबाट जुन जुन साथीहरूले जुन हिसाबले सहयोग गर्नुभयो उहाँहरू सबैलाई श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको तर्फबाट म हार्दिक आभार एवं धन्यवाद अर्पण गर्न चाहन्छु। र अहिले पनि साथीहरू अहिले करिब रातिको 9 बज्न लागिसकेको छ, अझै 1-1.5 घन्टा हामी यो सरसफाइ कार्यक्रममा यहाँ सरिक हुँदैछौँ र 1-1.5 घन्टापछि यो मन्दिर परिसरमा रहेको यो फोहोरलाई सरसफाइ गरिसके पछाडि काठमाडौँबाट आएको हाम्रो सिङ्गो टिम फेरि काठमाडौँमा नै हामी अहिले फर्किने तर्खरमा छौँ। सबै साथीहरूलाई पुनः धन्यवाद दिँदै म प्रणाम गर्छु। प्रणाम।
अब हजुरलाई यो चाहिँ झरीको प्राकृतिक विपद परेको थियो होइन, अब यो विपदमा हामी भाइ छोराहरू आयौँ यहाँ, हामीले सकेको गर्न सक्यौँ कि सकेनौँ, कति सक्यौँ होइन, हजुरलाई के लागेको छ, भयो कि भएन, सहयोग गर्न सक्यो कि सकिएन, हजुरलाई कस्तो लागिरहेछ भन्ने हो?
मलाई त कस्तो लागिरहेको छ भने एकता हाम्रो हामी प्रणामी भएको नाताले प्रणामी युवा परिषदले सहयोग गर्दाखेरि उसै गौरव भयो। अनि योतिखेर चाहिँ कस्तो भने उहाँ तपाईँहरू प्रणामी युवा परिषदबाट चाहिँ यो सहयोग पाउँदाखेरि म धेरै गौरव छु। अनि अर्को कुरा के भन्दाखेरि मसित कहिले पुरानो हाम्रो सञ्जाल भएको सम्बन्ध भएको मान्छेहरू चाहिँ भेट हुन आइपुगेकोमा म मुरी मुरी उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। खुसी, मेरो मन एकदम खुसी भएको छ।
हस्, धन्यवाद, प्रणाम।
है।
यो जुन एउटा यहाँ विपदमा चौपाया परेका थिए, एउटा मानिसहरूलाई आपद परेको थियो, यसमा यहाँ जुन हामीले एउटा युवा परिषदले अथवा यो चाहिँ युवा परिषद सीतापाइला प्रासाले सहयोग गरेर जुन आज यत्रो काम भएको छ, त्यसमा काभ्रे जिल्लाले चाहिँ के भन्छ, काभ्रे जिल्लालाई के लागेको छ, यो के भयो जस्तो लागेको छ, अब के हुनुपर्छ भन्ने जस्तो लागेको छ, हजुरले यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद हजुरलाई प्रश्नको लागि। यो 2081 साल असोज 12 र 13 गते जुन अविरल वर्षा भएको थियो, त्यो वर्षाको क्रममा काभ्रे पलाञ्चोक जिल्ला धेरै पीडित भएको थियो। त्यसमा हाम्रा काभ्रे पलाञ्चोक जिल्ला अन्तर्गत पनौती नगरपालिका वडा नम्बर 12 माथि तिचोकको डाँडामा त्यहाँ करिब 50वटा चौपाया गाई भैँसीहरू चाहिँ त्यहाँ अलपत्र अवस्थामा परेको अवस्थामा हामीले यो सीतापाइला प्रासद्वारा चाहिँ यो डोजर यहाँ लिएर आउनुभयो, हामीसित संयोजन गर्नुभयो, तपाईँहरूलाई के सहयोग चाहिन्छ भन्नुभयो। काभ्रे जिल्लाको तर्फबाट हामी त्यहाँ माथि हेर्न गएका थियौँ। हेर्न जाँदाखेरि अब यो अरू केही समस्या रहन्छ, डोजर चाहिँ त्यहाँ ल्याउनु पर्ने रहेछ भनेपछि तपाईँहरूले जुन पहल गरेर आदरणीय कमलजी लगायत उहाँ तपाईँहरूको टिमले जुन पहल गरेर अहिले डोजर लिएर आएर त्यो भैँसीलाई हामीले गाई बस्तुलाई उद्धार गरिसक्यौँ।
अधिकारी
त्यो उद्धार गर्दाखेरि हाम्रो मन चाहिँ उहाँहरूको मन चाहिँ एकदमै प्रफुल्लित भएको छ। श्रीराज श्यामाजीले यस्तो सेवा गर्ने भाव यहाँहरूलाई सधैँ प्रदान गर्नुहोस्। काभ्रे पलाञ्चोक श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल जिल्ला समिति काभ्रे पलाञ्चोकको तर्फबाट सीतापाइला प्रासलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, प्रणाम।
हजुर, आज हामी यो 2081 साल आश्विन 13 गते जुन चाहिँ 11 गतेदेखि पानी पर्न सुरु गरेर 13 गते चाहिँ।
हजुर प्रणाम। आज यो जुन प्रकृति प्रकोपको क्षणमा जुन यो चाहिँ पनौती, काभ्रेको पनौतीमा जुन 40वटा मन्दिर, 40वटा भैँसीहरू पहिरोमा परेर जुन अभर परिरहेको अवस्थामा र त्यहाँको एकजना हाम्रो दिदीको चिचुवाट एउटा फेसबुक मेसेन्जरबाट सुन्ने बित्तिकै चाहिँ हाम्रा युवा परिषदका साथीहरूले, जुन सीतापाइला प्रासाका साथीहरूले जुन उद्धार गर्नको लागि उहाँहरूले बिहान हिजैदेखि नै जेसिबी ल्याएर बाटो बनाएर र त्यो ठाउँसम्म भैँसी गोठसम्म जाने बाटो बनाएर र भैँसीहरू उद्धार गर्नको लागि सारा युवा परिषदका नजिकका साथीहरू, केन्द्र प्रदेश र प्रासाका साथीहरू समेतको उपस्थितिमा चाहिँ जुन उद्धार भयो, झापाबाट र कोशी प्रदेशबाट हाम्रो पनि यहाँनिर जुन कुराहरू सुन्यौँ र त्यो सुन्ने बित्तिकै हाम्रो पनि त्यहाँ जुङ जुङ लागेर हामी तपाईँहरूसँग एउटा हातेमालो गरेर यहाँ आउने एउटा अवसर जुराइदिनु भयो। यसमा सीतापाइला प्रास लगायत सम्पूर्ण यहाँका गङ्गबु प्रास, युवा परिषदका सम्पूर्ण केन्द्र प्रदेश र जिल्ला र इकाइका साथीहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। साथै आभार व्यक्त गर्न चाहन्छु र यस कार्यक्रममा, यस सेवाको कार्यमा मलाई समेत र जिल्ला कार्य समिति झापा कोशी प्रदेशको तर्फबाट पनि यस सेवाभावी कार्यमा सामेल गराउनु भएकोमा धेरै धेरै नमन प्रेम प्रणाम व्यक्त गर्न चाहन्छु। प्रणाम।
प्रणाम सबैमा। म सीतापाइला प्रासाको तर्फबाट सबैजना सुन्दर साथीहरूलाई प्रेम प्रणाम गर्न चाहन्छु फेरि पनि। र म यो काभ्रे जिल्लाको पनौती नगरपालिका वडा नम्बर 12 मा यहाँ चाहिँ हामीले यस डोजर लगाउने कार्य गरियो। सम्पूर्ण सुन्दर साथी, सबसे ठुलो कुरा त पशु चौपायालाई हामीले माथिबाट तल लिएर आउनलाई चाहिँ एकदम एकदम 2 दिनको अथक प्रयासले चाहिँ यहाँ तल ल्याउन सफल भयो हामी। र त्यसमा पनि मलाई एकदम हाम्रो आदरणीय दाजुहरू ह्याप्पी इक्विपमेन्टका मेरो चाहिँ दाईहरूले चाहिँ एकदम डोजरहरू सहयोग गरिदिनु भएको हुनाले एकदम काठमाडौँदेखि तपाईँको चाहिँ यहाँ पनौतीसम्म डोजर जहाँ जहाँ छ त्यो भाइ तिमीलाई कतिवटा डोजर चाहिन्छ भनेर त्यतिसम्म हौसला दिएर यहाँ पठाउनु भएको। र यस अहिले चाहिँ यो आश्रमको लागि चाहिँ हामीले यो खाना खाने समयमा चाहिँ यो डोजरले पनि अलिअलि यहाँको जति यो आश्रममा चाहिँ जति माटोहरू थियो यो पनि हामीले चाहिँ यो खोलाको साइडमा लगाएर र यहाँबाट अब एकैछिनपछि र हाम्रा चाहिँ केन्द्रदेखि जिल्लादेखि सबै प्रदेशदेखि तपाईँको चाहिँ ललितपुर, भक्तपुर, काठमाडौँ सबै एकमुष्ट भएर यस काममा आएर चाहिँ सबैजनालाई हौसला बढाइदिनु भएको हुनाले पनि म सीतापाइला प्रासाको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज प्राणनाथ प्रकटी उत्सवको यस पावन अवसरमा विपदले हामीहरूलाई एक ठाउँमा जोडिदिएको छ। श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको ब्यानरमा रहेर हामीले तीनवटै जिल्ला र प्रासहरूका समन्वयमा, विशेष गरी सीतापाइला प्रासको अगुवाईमा एउटा प्रासले गर्यो भने के सम्भव छ? राष्ट्रिय स्तरको कार्यक्रमहरू पनि राष्ट्रले गर्न नसकेका सेवाका कार्यहरू पनि एउटा प्रासले गर्न सक्दछ भन्ने ज्वलन्त उदाहरणको रूपमा सीतापाइला प्रासका श्रद्धेय अध्यक्ष कमल अधिकारीले देखाउनु भएको छ। त्यसमा हामी गङ्गौ प्रास, मनुमति प्रास लगायतका उपत्यकाका सम्पूर्ण प्रासहरू सँगसँगै छौँ र यस विपदको घडीमा सुन्दर साथहरूको साथ साथमा नै हामी रहेका छौँ र यस हामी सँगै मिलेर प्राणनाथजीको सुख शीतल गरौँ संसार भन्ने बाणीलाई चरितार्थ गर्न हामी सबै सुन्दर साथहरू एकबद्ध भएर लाग्नेछौँ। यस दुई दिनको उद्धार पश्चात, पशु चौपायाको उद्धार पश्चात हामी यो प्राणनाथ माइती आश्रममा बेलुकाको 9 बजेको समयमा यहाँ पनि बाढीले विघण्टा मचाएको रहेछ। यस सरसफाइ कार्यक्रममा लागिरहेका छौँ। यसको निम्ति सीतापाइला प्रासलाई धेरै धेरै धन्यवाद। आगामी कार्यक्रममा पनि यसरी नै हामी सहकार्य गर्दै अगाडि बढ्नेछौँ। हस्।
यति भन्दै भन्दै आजको हाम्रो भिडियो हामी यहीँ अन्त्य गर्न गइरहेछौँ होइन। हाम्रो यो चाहिँ सीतापाइला प्रासले गरेको चाहिँ यो एउटा प्राकृतिक प्रकोप विरुद्ध प्राकृतिक प्रकोपले गरेको क्षति, चौपायाहरूलाई परेको असर, जुन चाहिँ अप्ठ्यारो अवस्थामा भएको चौपायाहरूलाई हामीले त्यो चाहिँ एउटा उद्धार गर्न सफल भयौँ। यो कार्यमा चाहिँ जति पनि प्रास हाम्रो सुन्दर साथहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, प्रणाम भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, प्रणाम।